नमस्ते, जय गोर्खा। म तेन्जिङ नामग्याल भुटीया, स्टुडेन्ट कोअर्डिनेटर, जनशक्ति युनाइटेड स्टुडेन्ट फ्रन्ट, दार्जिलिङ रिजन। आज तपाईँहरूको अगाडि यहाँ उपस्थित छु एउटा छोटो विषय ल्याएर। जेयुएसएफ चाहिँ खासै के हो? जनशक्ति युनाइटेड स्टुडेन्ट फ्रन्ट अथवा जेयुएसएफ एउटा विद्यार्थी युनिटको द्वारा एउटा गठन गरेको विभिन्न विभिन्न क्याम्पसेस, विभिन्न विभिन्न एजुकेसन इन्स्टिट्युसन्समा एउटा लेटर अफ इन्फर्मेसन दिएर उहाँको कन्सर्न अथोरिटिजमा एउटा particular unit with a group of members, जिनीहरूको पोजिसनरी nominated by the JU itself चाहिँ एउटा गठन गराउँछ हामीले एज अ युनिट। अब कुरा आउँछ कि युनिट के हो र एउटा युनियन के हो। आज विशेष गरी यो भिडियोको एउटा मेन उद्देश्य यो पनि हो कि एउटा युनियन र एउटा युनिटमा चाहिँ के अन्तर्गत र के अथवा डिफरेन्सेस आउँछ। युनियन भनेको चाहिँ एउटा स्टुडेन्ट इलेक्टेड बडी हो, जसलाई चाहिँ हामीले इलेक्टोरली इलेक्ट गर्छ थ्रु आउट the college, job the entirety of the कलेजले vote गर्छ। तर एउटा युनिटको जब कुरा आउँछ, एउटा unit is a group of people from an organization, जिनीहरू चाहिँ कलेजको क्याम्पस र कलेजको क्षेत्रमै हुन्छ, who can always be approached by उनीहरूको students, friends, teachers, authorities at any point of time to ask, for example, help in conducting events या कुनै पनि प्रकारको एउटा मद्दत जुन चाहिँ जेयुएसएफको क्षमतामा छ र दिनु सक्छ। That is what the JUSF provides. विशेष गरी युनिटको गठन कसरी हुन्छ को पनि धेरै नै एउटा उद्देश्य हो मलाई भन्ने हजुरहरूलाई। आर्टिकल 19 क्लज सी हाम्रो संविधानले चाहिँ हामीहरूलाई एउटा राइट दिन्छ। हामी एज सिटिजन्स, एज स्टुडेन्ट्स हामीलाई चाहिँ एउटा राइट दिन्छ कि एउटा जब हामी एउटा डेमोक्रेसी या अब जब हामी एउटा लोकतन्त्रमा बसेको छ, युनिट्स, युनियन्स अथवा कुनै पनि प्रकारको अर्गनाइजेसन बनाउनु भनेको हामीहरूले एउटा फन्डामेन्टल या एउटा आर्टिकल 19को अथवामा संविधानले हामीलाई यो पर्टिकुलर राइट दिएको छ, जुन चाहिँ अहिले हामीलाई इम्पावर गर्छ यो युनिट अथवा कुनै पनि प्रकारको अर्गनाइजेसनको स्थापना गर्नु। जेयुएसएफ अहिले फिलहाल दार्जिलिङ क्षेत्रभरि लागू भएको छ र विभिन्न विभिन्न स्टुडेन्ट्स अथवा many authorities from their colleges itself also have approached us in regards to many events. इभेन्ट्सको अगर जब हामी कुरा गर्छ, इभेन्ट भनेको चाहिँ एउटा स्पोर्ट्सको इभेन्ट मात्रै हुँदैन, एउटा एकाडेमिकल इभेन्ट हुन्छ, एउटा क्विज हुन्छ, एजुकेसनल इभेन्ट्स हुन्छ। यो विभिन्न प्रकारको को करिकुलर इभेन्ट्सलाई चाहिँ होस्ट गर्नु, यसलाई सफलतापूर्वक एउटा क्याम्पसमा एउटा इन्टर इन्स्टिट्युसनल लेभल, एउटा इन्टर स्कुल लेभल या एउटा इन्ट्रा कलेज लेभलमा अगर यो हामीले गर्नु सक्छ त यसको गठन चाहिँ त्यसैको लागि चाहिँ जेयुएसएफको युनिटहरू विभिन्न विभिन्न क्याम्पसेस, विभिन्न विभिन्न ठाउँहरूमा दार्जिलिङको क्षेत्रभरि हामीहरूले इस्ट्याब्लिस गरेको छ। जेयुएसएफको खासै मेन उद्देश्य या एउटा अथवा मेन अब्जेक्टिभ चाहिँ हाम्रो पहिलादेखि नै एउटै कुरा हो, युथ एम्पावरमेन्ट, स्किल डेभलपमेन्ट अथवा अरू विभिन्न प्रकारको कुनै पनि एक्टिभिटिज जुन चाहिँले चाहिँ हाम्रो छात्र, हाम्रो स्टुडेन्ट्स र हाम्रो कलेजेसलाई चाहिँ एम्पावर गर्छ to compete, to excel and to do better in the coming days forward and to do better in the future. यो सानो भिडियोको मेरो एउटा नै उद्देश्य थियो कि हाम्रो जेयुएसएफको उद्देश्य के हो, जेयुएसएफ किन हुन्छ र जेयुएसएफ कसरी हुँदैछ। यही कुराहरू लिएर यो भिडियो ल्याएको थिएँ र यसै गरी यो भिडियोको अन्तमा यही भन्न चाहन्छु, your right to speak is your right to lead and your voice matters and your leadership counts. धन्यवाद।